सतीशजी नमस्कार।
नमस्कार।
नमस्कार सतीशजी, हामीले 8 नम्बरदेखि माथि 3 नम्बर 4 नम्बर वार्ड तपाईँको पर्दो रहेछ नि?
समष्टि, हजुर हजुर,
हजुर हजुर। त्यहाँको बाटोको अलिकति कम्प्लेन छ, अलिकति हामीलाई के जानकारी दिनुहोस् न। उनीहरूको डिमान्ड छ 2012देखि हामीले यो कुरा गरिरहेको छ, तर पनि अहिलेसम्म तपाईँको यो भएको छैन भनेर, के कारणले?
सही कुरा हो। कैजले ग्राम पञ्चायत अन्तर्गत यो पुरानो 8 नम्बर, अहिलेको 3 नम्बर र 4 नम्बर प्ले ग्राउन्डसम्म चाहिँ बाटो हामीले मै सभासद हुँदा खनेर पुऱ्याएको छौँ है।
हजुर हजुर।
तल टिनटिन गोलाई छेउबाट ब्लक अफिस माथिबाट त्यहाँबाट खनेर त्यहाँसम्म अलकत्रे बाटो लगेको छौँ। र सेकेन्ड फेज त्यहाँदेखि उँभो दोलफे गाउँ एसएसके हुँदै माथि हामीले कैजले बजारको मेन रोडसम्म निकाल्नुको निम्ति प्रोसेस गरेको छौँ। पिएमजेएसवाई अन्तर्गत पनि हिजो अस्ति आएर सर्वे ग्रुपले सर्वे गरेर त्यो बाटो गएको छ। त्यो सँगसँगै पनि अलिकति मुनिबाट हामीले पथश्री योजना मार्फत पनि स्किम हालेको छौँ।
कसको नाममा पत्री छ दाजु?
किनभने पिएमजेएसवाई मार्फत चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने तपाईँलाई त्यति पनि थाहा छ। माथिल्लो बाटो र तल्लो बाटोको डिस्टेन्स चाहिँ 100 मिटर जस्तो मात्रै आयो।
हजुर।
माथिल्लो बाटो पिएमजेएसवाईको 100 मिटर माथि छ र मुनिलो बाटो जुन अहिले प्रपोजल भएर गइरहेको छ त्यो चाहिँ 100 मिटर मात्रै भइरहेको छ। त्यो चाहिँ अनलाइन सबै कुरो देख्छ है, अहिले ढाँट्नु सकिँदैन गुगलको जमानामा। त्यस कारणले गर्दाखेरि त्यो बाटो चाहिँ पथ के अरे पिएमजेएसवाईबाट चाहिँ प्रोसेस गरेर त पठाएको छौँ, तर उधैबाट काटिन्छ कि भन्ने एउटा डर छ। र पथश्री योजना अनुसार हामीले रेजिस्ट्रेसन गरेको छौँ त्यो बाटो। सायद अब आज कोड अफ कन्डक्ट लाग्छ भन्दैछ, लागेन र हप्ता दिन पायौँ भने हामी हप्ता दिनभित्रमा 100% त्यो बाटो पास भएर आउँछ।
दाजु, त्यहाँको जनताको भनाइ के छ भन्दाखेरि हामी भोट मेसिन मात्रै त होइन नि, हामीलाई पनि सुविधा चाहियो, हामीलाई कति साह्रो पर्छ आउनु जानु, तपाईँले दाजु यति गरिदिएको राम्रो हुन्थ्यो होला जस्तो उनीहरूको भनाइ छ भनेर।
त्यो बाटो पक्का कुरो हो। भोट मेसिन मात्रै भयो नि त त्यहाँको मान्छेले। हिजो अस्ति राजु विष्टलाई भोट दिएर त्यो बुथबाट जितायो, त राजु विष्टको नि त जिम्मेवारी हो एमपीको पनि होइन। भोट मेसिन मात्रै हुँदैछ नि हाम्रो मान्छे, भोट एउटालाई जिताइ बनाउँछ, स्किम अर्कोलाई माग्छ। त्यो बुथले हिजो अस्ति राजु विष्टलाई जिताए पठायो भने त बाटो बनाउने जिम्मेवारी राजु विष्टको पनि हो नि त। मेरो त म छँदैछु
तर तपाईँ यो क्षेत्रको सभासद त तपाईँ हो नि?
होइन, सभासद म हो, त्यो नाताले त मैले प्रोसेस गर्दैछु।
हजुर
म भन्दैछु तपाईँले जुन क्वेसन गर्नुहुन्छ त्यसको जवाब दिँदैछु।
हजुर हजुर।
रेलिङ कैजले समष्टिमा विकासमा धेरै ठाउँ थुप्रो विकास भएको छ, त्यसमध्येमा त्यो एउटा पनि मेन बाटो हो र त्यो पनि एउटा मुख्य हो। र सायद कोड अफ कन्डक्ट हप्ता दिनभित्र, हप्ता दिन लागेन भने त्यो बाटो माथि लामो मजुवाको बाटो र समाल सुम्बुक अप्पर सुम्बुकको बाटो, तिनवटा बाटो हाम्रो एप्रुभ भएर आउँदैछ। अब कोड अफ कन्डक्ट लागिहाल्यो भने अब त्यसलाई भन्नु सकेन, यो पछि आउँछ। तर हेर्नुहोस्, मैले अहिलेसम्म गरिरहेको छु, उहाँहरूको हरेक कुरोमा साथमा छु। हरेक कुरो त्यहाँको को बिमारी हुन्छ, कोनि के हुन्छ, कसको घर जल्छ, कोनि के हुन्छ, म प्रत्येक ठाउँ पुगेर प्रत्येक कुरो गरिरहेको छु। अब मैले सेङ्सन गर्ने, मैले गर्ने कुरो त होइन, त्यो सरकारी कुरो। जेसिबी लाएर म 15 दिन बाटो खनिदिनु सक्छु नि, तेल जेसिबी दिएर, तर त्यो समाधान होइन। त्यहाँको बाटो अलकत्र लाउने हो। अलकत्र लाउनुको निम्ति मैले प्रोसेस गरेको छु, मसँग प्रुफ छ, म देखाउनु सक्छु, सबको अगाडि भन्नु सक्छु। मैले गर्ने जिम्मेवारी, मैले गर्ने कर्तव्य गरेको छु। अब सेङ्सन भएर आउनु पर्यो।
सतीशज्यू, हजुर सतीशज्यू, एउटा त तपाईँले याद छ मेन लाइन जुन कैजले जाने बाटो तपाईँको त्यही हो, तर एउटा सब्सटिट्युट बाटो भएको चाहिँ तपाईँलाई पनि सुविधा हुन्थ्यो नि त्यो बाटो।
हजुर होइन, त्यो कुरो त पक्का हो नि, एउटा अल्टरनेटिभ रोड हुनुपर्छ, किनभने कुनै दिन मेन रोड बन्द हुन्छ। हिजो अस्ति पनि त्यो त्यहाँनिर पहिरो आएर पनि बन्द भएको थियो, त्यो मात्र नभएर हिजो अस्ति अलकत्र छाप्दा पनि त्यहाँ बाटो बन्द भयो, किनभने रोक्नु पर्यो गाडी है।
पहिरो आएर बन्द भएको थियो। हजुर। हजुर।
र बाटो अल्टरनेटिभ रोड चाहिन्छ त्यहाँ, र त्यो मात्रै अल्टरनेटिभ रोड मात्रै नभएर त्यो गाउँको मान्छेलाई असुविस्ता छ। म जान्दछु, आज मलाई पनि बोलाएको थियो, मैले त्यही भने मलाई 2-3 दिन टाइम देऊ, त्यतिभित्र बाटो पास भएर आउँछ र म त्यो दिन आउँछु भनेर भनेको थिएँ। हो,
सतीशज्यू, लास्टमा तपाईँले जनतालाई के, उनीहरूको जुन जनताले भन्दैछ हामी भोट मेसिन हौँ भनेर जनताले भनेको, मैले भनेको होइन, त्यो चिजलाई त जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
म सबैलाई त्यही रिक्वेस्ट गर्न चाहँदैछु। रेलिङ कैजले समष्टिमा धेरैवटा बाटो मैले पास गरेर, गभर्मेन्टबाट पास गरेर ल्याएर काम गरिरहेको छु र हुँदैछ। काम जति हुँदैछ त्यो क्वालिटीको हुनुपर्छ भनेर भन्दैछु, क्वान्टिटी र क्वालिटी हुनुपर्छ भनेर भन्दैछु, त्यो अनुसारले काम गरिरहेको छु। र यो बाटो पनि मैले प्रोसेस गर्छु। यति मात्रै नै होइन, दार्जिलिङको हरेक कुना काप्चा जिटिए एरियाभित्र पनि सम्पूर्ण विकास गर्ने जिटिए र अनित थापा अनि मेरो समष्टिमा मै हो।
र म गर्छु। तर जनताले पनि जहीँसुकै ढुङ्गा चाहिँ हान्नु हुँदैन। मैले यो बाटो म 100% म अर्को
जनताले यो पनि भन्दैछ, अहिलेसम्म होइन, जनताले यो पनि भन्दैछ कि अहिलेसम्म हामी सतीश पोखरेल छोडेर कसैलाई चिन्दिनँ पनि, त्यो जनताको भने त्यहाँ पनि यति यति पनि छ। तर जनताले त तपाईँको नाम दिँदैछ कि हामी सतीश पोखरेललाई चिन्छौँ भनेर।
हामीलाई चिन्छ भने सतीश पोखरेल उफ्रेको पार्टी हिजो अस्ति एमपीमा फेरि राजु विष्टले जित्यो त्योबाट बुथबाट त किन चाहिँ जित्यो? जनताको माग त्यो पनि त छ, त्यो पनि त कुरा मैले त्यो कुरो पनि भन्नुपर्छ। हामी एक ठाउँ खान्छौँ र अर्को ठाउँ गएर उयो गर्छौँ, हेर्नुहोस् बिल तिर्छौँ है। हामीले जनताको निम्ति अनित थापा र हामी सम्पूर्ण सभासदहरू लागिरहेछौँ, काम गरिरहेछौँ र काम गर्छु। म यो बाटो सिधा कुरो, म यो 2026 भित्र यो बाटो अलकत्र लाएर कम्प्लिट गर्छु, त्यो मेरो वचन हो, म कम्प्लिट गर्छु। तर त्यतिभित्र मैले कुनै पनि बाटो सेङ्सन गर्ने अथोरिटी म होइन। त्यस कारणले गर्दा मैले पनि कसैलाई रिक्वेस्ट गर्नुपर्छ, कहीँ गएर भन्नुपर्छ, कहीँ गएर त्यो बाटो रिकमेन्ड गर्नुपर्छ, भन्नुपर्छ। मैले गरिरहेको छु, गरिरहेको लिस्टमा अरूका बाटो आयो, त्यो बाटो आएको छैन र 100% त्यो बाटो पनि आउँछ। म त्यहाँको जनतालाई
यो आश्वासन मात्रै हो कि दाजु कि यो ठोकेर भन्नुहुँदैछ तपाईँ?
म ठोकेर भन्छु 100% यदि त्यो बाटो भएन रहेछ भने अर्को पालि जिटिए इलेक्सनमा म त्यो बाटो त्यो गाउँको सबैले भोट बाइकट गरोस्, भोट नदियोस्। किनभने यो भोट, यो पालिको भोट जुन चाहिँ कोड अफ कन्डक्ट 2-4 दिनभित्रमा या आजै लाग्दैछ, यो भोट हाम्रो हेर्नुहोस् विकासको भोट हो। किनभने गोर्खाल्यान्डको भोटमा मान्छेले एमपीलाई भोट दिएर पठायो, यो भोट विकासको भोट हो। बङ्गालको विधानसभाले, बङ्गालको सभाले यहाँको एमएलएले गोर्खाल्यान्ड दिने भोट होइन, यो विकासको भोट हो। र मान्छेले यसपालि मलाई त दिनुभएको छ, यो पालि पनि हाम्रो बीजीपीएमको उम्मेदवारलाई जिताओस्, 100% म बाटो बनाएर म देखाइन्छु। यो मेरो आश्वासन हो। यो आज तपाईँले राखिराख्नुहोस्, यो रेकर्ड राखोस्, जसले पनि राखोस्। र म फेरि एक वर्ष पछि फेरि जितेको इलेक्सन जाँदाखेरि त्यो बाटो अलकत्रे बाटोमा कहीँ त्यहाँबाट निक्लेर म तिन गोलाइबाट निक्लेर म ऐजेले बजारसम्म जान्छु। यो चाहिँ मेरो आश्वासन होइन। मैले अहिले जतिसम्म भनेको छु, मैले आश्वासन कसैलाई पनि दिएको छुइनँ। मैले जुन काम गर्दैछु म प्रुफ छ मसँग, म प्रुफ गरेर म देखाउन सक्छु, म भन्न सक्छु, मसँग प्रुफ छ यो सबै कुरो गरेको। किनभने ढाँट्ने हुँदैन, ढाँटको राजनीति छैन अहिले, ढाँटको जमाना छैन, मान्छे सबै शिक्षित छन् अहिले, सबै कुरो जान्दछन् मान्छेले। त्यस कारणले गर्दा मलाई ढाँट्नु छैन। मेरो आफ्नो गाउँले, छिमेकी, छरछिमेकीलाई, मेरो समष्टिको सम्पूर्ण दाजुभाइ आमा बाबालाई यो बाटो 100% प्रोसेसमा छ र टुप्पोमा पुगेको छ।